नमस्ते, म देवेन्द्र लिम्बू। आज म यस्तो चिज तपाईँले देखाउन लगिरहेको छु। दर्शकबिन, तपाईँलाई आयो यस्तो पिच रोडको कालो पत्रेको छेउमा तपाईँको 80,000 धुरले तपाईँहरू देश विदेशमा तपाईँ राम्रो जग्गाको खोजीमा हुन्छ, चारपट्टि चटक्कैको राम्रो र 10 धुरको जग्गा हेर्नुहुन्छ भने अब झापा जिल्लाको धरमपुर शिवसप्तशी 3 नम्बरमा यो पाडाबारी बजारको छेउमै तपाईँको हेर्नुहोस् पेपल लागेको अलरेडी विकासै विकास भएको ठाउँमा 30वटा घडेरी मात्र मात्र तपाईँले धुरको 80,000 र 10 धुरको सबै टुक्रा छन् र 10 धुरमा मात्र पऱ्यो तपाईँको 8 लाख।
पाराबारी।
तपाईँले देश विदेशमा 8 लाख कमाउनु भनेको धेरैले कमाउँछन् र राम्रो ठाउँमा बस्छु, नेपाल सरकारको मापदण्ड अनुसारमा बस्छु र म अलिकति जग्गा किनेर अलिकति किन्ने बित्तिकै केही मूल्यहरू बढ्छ कि भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँले यो पिच र कालो पत्र यहाँ हेर्नुहोस्, यहाँ तल देखाउनुहोस्, यहाँदेखि यहीँ हो नजिकै माथि हेर्नुहोस्, यहाँ पुरा बस चलिरहेको, यहाँ बस पनि चल्छ, यहाँ पुरा बसहरू चलेको यस्तो राम्रो ठाउँमा तपाईँले जग्गा आएको छ। तपाईँहरूले चाँडैभन्दा चाँडै सम्पर्क गरी आज नै हाम्रो दिल्ली लामकादेसँग सेम जोडेर तपाईँ आफै यो हेर्नुहोस्, यो माथि बिल्डिङ गर्छ, तल बिल्डिङ गर्छ, आफै तपाईँले आएर कुराकानी गरेर जग्गा 80,000 धुरले लिनुहोस्। र हेर्नुहोस् यो पिच रोड भयो कालो पत्रे, र कालो पत्रेको ठिक यतापट्टि हेर्नुहोस् यो मार्बल लागेको पेपर लागेको ठाउँमा चाहिँ धुरको जम्मा 80,000ले यो जग्गा तपाईँले पाउनु सक्नुहुनेछ। दर्शकबिन, एसिया हाइवे मार्ग जहाँ 80 फुटे धरमपुरदेखि केही तल आइसकेपछि यो पाडाबारी भन्ने ठाउँ छ। यहाँ हेर्नुहोस् यो बिल्डिङहरू छ, यता यो ठुलो बिल्डिङहरू छ भने यो यताको बिल्डिङहरू छ होइन। तपाईँको यो पिच भने माथि यता देखाउनुहोस्, तपाईँ यता देखाउनुहोस्, यो तपाईँको घर छ भने यता नि बिल्डिङ छ भने अलिक पर जानुहोस्, परदेखि मलाई खिच्नुहोस्। तपाईँले यो पिच हेर्नुहोस्, तपाईँले कतै यति राम्रो ठाउँमा तपाईँले यो हेर्नुहोस्, यो पिच भयो, यो जाने यता भयो होइन त, अनि यतादेखि आउने यो माथि भयो भनेपछि यसै कालो पत्रेको छेउमा एउटा जग्गा, एउटा नम्बरी जग्गा तपाईँले भन्नुहुन्छ होला, तपाईँले नम्बरी, तपाईँ लाल पूजा पनि हुन्छ। यहाँ आउनुहोस् अलि यता, यहाँ बसौँ हामी। ल टक्कै हेर्नुहोस् यहाँनिर तपाईँको पेपल ओछ्याएको यो हेर्नुहोस्, यसलाई पेपल टाइल पनि भन्दा नि भयो, पेपल भन्दा नि भयो होइन त।
हजुर नमस्कार, म दिल्ली लामकादे।
नमस्ते सर, हजुरको नाम? ए यो तपाईँको प्लटिङ हो?
हजुर मेरो हो।
ए के छ तपाईँको यहाँनिर, के कस्तो छ?
यहाँ अब सुविधा भनेको बजारको आँगन हो। बजार आँगनमा बजार पर्छ। यहाँ 10+2 सम्म भानु मावि, त्यहाँबाट परतिर मङ्गलबारे बजार, पाराबारी बजारको यो लगभग नजिक नजिक हो। यसमा चाहिँ अब बस्नलाई एकदम सुनसान एरिया, शान्ति एरिया, एकदम अब जस बस्नको लागि उपयुक्त जमिन भनौँ न। यहाँ अब खोलासोला नआउने, हात्तीहरू नलाग्ने, अलि भित्री बस्ती, भित्री बजारको नजिक भएको एकदमै राम्रो खालको ठाउँ भन्नु पर्यो यहाँ।
कालो पत्रे रहेछ यो जग्गामा होइन, यो पेपलै पेपल बिछाएको छ।
हजुर
यो चाहिँ कति टुक्रा घडेरी छ तपाईँको?
मेरो यहाँ 30वटा घडेरी
ए कसरी धुरको कसरी पर्यो?
धुरको यहाँ अहिले मैले 80,000 धुरले बेच्दैछु।
ए अनि तपाईँको कति कति धुरको छ यो घडेरी? ठ्याक्क ठ्याक्क
धुरको यहाँ 10-10 धुरको टुक्रा,
सबै 10को हो?
सबै 10को।
तपाईँको मुख चाहिँ कति छ
10 धुरकोमा लगभग 35 फुट मुख आउँछ प्रत्येक 10 धुरमा।
यसको? प्रत्येक मुखमा 35 मुख, 35 भनेपछि यो नम्बरी जग्गा हो नि।
35 फुट मुख आउँछ। नम्बरी नम्बरी एकदम नम्बरी नम्बरी बगैँदा मालपोतमा पास हुन्छ।
तपाईँको यो तल्लो बजार के बजार हो?
यो पाराबारी बजार
पाडाबारी बजार, ठुलो पाडाबारी बजार। यहाँदेखि माथि जाँदाखेरि धरमपुर ठुलो हाइवे मार्ग छ। यो तपाईँको पिच रोडमै तपाईँले पाउन सक्नुहुनेछ। मैले यसो गर्दा पनि देखाएँ मैले तपाईँलाई, यो स्किप नगरी हेर्नुहोस् है। यो तपाईँले राम्रो जग्गाको खोजी हुनुहुन्छ भने यो पिच रोडमा रहेको जग्गा तपाईँले ठ्याक्क तपाईँले आउनुहोस्, म यता आउनुहोस्। दर्शकबिन, तपाईँले राम्रो जग्गाको खोजी गर्नुहुन्छ भने तपाईँले यहाँ ठ्याक्क ठ्याक्क है यो पेपर लागेको जग्गा अनि यति सुन्दर ठाउँ, तपाईँले यस्तो ठाउँमा तपाईँले राम्रो सस्तो र राम्रो ठाउँमा म बस्न चाहन्छु र तपाईँले 80,000 धुरले 10 धुरले ठ्याक्कै कति भेट्यो त?
10 धुरको 8 लाख।
10 धुरको मात्र 8 लाखमा तपाईँले यो पेपलै पेपल बिछाएको ठाउँमा तपाईँले जग्गा पाउन सक्नुहुनेछ। तपाईँहरू हेर्नुहोस् यो पोल माथि 3 फेसको तार छ होइन, तार यो कहिले लाग्छ?
हजुर थ्री यो अब लागिहाल्छ, चाँडै नै, चाँडै लागिहाल्छ।
यो लाग्यो हजुर। अब तपाईँले यहाँ तलतिर हेर्नुहोस्, तपाईँको बिल्डिङहरू छ यहाँ है।
यताउता दुईपट्टि नै
अब तपाईँ यहाँ माथि हेर्नुहोस्, यता माथि हेर्नुहोस्, तपाईँलाई यता पनि बिल्डिङहरू लागिरहेछ है। भनेपछि यो बस्ती हो भनौँ न, अलरेडी बस्ती बसेको ठाउँ हो।
पाइप पनि।
तपाईँले सस्तो विदेशमा तपाईँहरूले कम्तीमा 30,000 रुपियाँ तपाईँले तलब खाँदै हुनुहुन्छ भने नि यो जग्गा सजिलो तरिकाले 10 धुरको मात्रै 8 लाख तपाईँले दिनु भने तपाईँको हातमा लाल पूजा रहनेछ। र यो भिडियो सक्दो सेयर गर्नुहोस्। कसै अब दलालकोमा फस्नु सक्नुहुनेछ, बिचौलिएकोमा फस्नु सक्नुहुनेछ, तर यहाँ हाम्रो दिल्ली सर चाहिँ सेम प्लटिङवाला हुनुहुन्छ। कति भयो प्लटिङ गर्नुभएको तपाईँले?
मैले अहिले 5-6 वर्ष जति भयो।
कति चाहिँ बेचिसक्नुभयो अहिलेसम्म?
अहिले लगभग 20-21 बिघा।
बेचिसक्नुभयो कुन कुन ठाउँमा?
हजुर, मेरो यो शिव 87 एरिया नै हो, शिव 87 एरियाभित्रमा।
ए तपाईँको यो फेरि पनि लोकेसन तपाईँले राम्रो नोट गर्नुहोस् है। यो चाहिँ इटहरीदेखि आए पनि भयो, बिर्तामोडदेखि आए पनि भयो, धरमपुर दमकदेखि अगाडि धरमपुर भन्ने ठाउँ छ, एसिया हाइवे मार्ग, त्यहाँदेखि तल आइसकेपछि कालोपत्रे रोडै रोड आइसकेपछि कालोपत्रे रोडको छेउमै पर्छ यो पाडाबारी बजारमै। तपाईँले यति राम्रो सुपथ 10 धुरमा एकदम चिटिक्कै परेको तपाईँको घर बन्नेछ र त्यो 10 धुरलाई मात्र 8 लाख तपाईँले दिनुभयो भने तपाईँको नाममा धनी पूर्जा यानि कि लाल पूर्जा आयो। दर्शकबिन, तपाईँले अब मान्छेले धेरै खोजेको हुन्छ नि त जग्गा, कहाँ भेटौँ भएको हुन्छ, यो प्रचारबाजी मात्रै गरेको होइन कि मान्छेले चाहिँ खोज्दा खोज्दा थाकेको नि हुन्छ नि त, के कसो भन्नुहोस् त।
थाकेको हुन्छ।
तपाईँले यहाँको के छ सुविधाहरू? पानीको, यहाँ खोइ पानीको छ सुविधा?
पानीहरू सबै हुन्छ, पानी कल गर्दा पनि हुन्छ, पानी पनि आएर आउँछ।
पानीको सुविधा छ कि छैन यसमा?
पानीको अलिक अहिले नै चाहिँ छैन, पानी आउनेवाला छ, पानी आउनेवाला छ।
पानी चाहिँ आउनेवाला छ।
अहिले वाइफाईहरू बिजुलीहरू सबै राम्रै छ।
यो अब किन्ने बित्तिकै यो लाग्छ तार
लाग्छ लाग्छ, तार त म आफू लगाइदिइहाल्छु, मैले आफै लगाइदिन्छु,
तपाईँ लाउने होइन? जस्तै तपाईँले यो किन्दाखेरि तार चाहिँ तपाईँले लाउनुहुन्छ।
म लगाउँछु।
अलरेडी तपाईँको हेर्नुहोस् यो पेपर लगाइसकेको छ, टेन्सन भएन। ड्रेन एकपट्टिको लगाइसकेको छ, टेन्सन भएन। तपाईँ यहाँ आउनुहोस् अलि ओर, यहाँ तपाईँको यति राम्रो छ, सुन्दर। तपाईँको यहाँ हेर्नुहोस् अब यति राम्रो यो पर वार पर्सन तपाईँको एकदम पहिले नै तपाईँको फिटिङ भएको छ। तपाईँले किन्दाखेरि जग्गा चारपाटे च्वाट्टैको हुनु पर्यो, त्यहाँदेखि किन्दाखेरि यस्तो अलरेडी पेपर लगाइसकेको हुनु पर्यो। अनि तपाईँले किन्दाखेरि चाहिँ अरू जग्गा किन्नुहुन्छ नि तपाईँले सबै झारपात उम्रेको चाहिँ तपाईँको किन्नु भएको छ होला, तर यहाँ यस्तो छैन। तपाईँको हेर्नुहोस् अरू जग्गाभन्दा कति चाहिँ तपाईँले डिफरेन्स पाउनुहुन्छ भने अब यहाँ यता हेर्नुहोस् है, यो बिल्डिङहरू छ भने यो खम्बा छ है, यो खम्बा छ, ऊ यो खम्बा हेर्नुहोस्, पल्लो खम्बा। तपाईँले जग्गा राम्रो हो कि होइन, यहाँ त्यो खम्बा भनेको आफ्नो जग्गामा परेन, त्यो चाहिँ यो सेन्टरमा दुईवटा जग्गा हुन्छ यी यहाँनिर, यहाँ बिच सेन्टर, ए झन्डै पो लडिक्यो, यो बिच सेन्टरदेखि उता यो यता एउटा भयो, एउटा यता एउटा, दुईवटा घडिरी भयो होइन। त्यस कारणले यो यसरी मजाले टक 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 लगाएर चाहिँ तपाईँको जग्गा यहाँनिर चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार नापेर बनाएको जग्गा हो। तपाईँले तुरुन्तै सम्पर्क गरी तपाईँले यो जग्गा तपाईँको नाममा पार्न सक्नुहुनेछ।